म्याजु चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ।
यता अगाडि पछाडि हेर्नु मिल्दैन।
राम्रो आउँछ।
कुनै बेला हिँड्यौँ, अब चुरेको जङ्गलमा आइसक्यौँ। आज व्रतबन्धको निम्तो हाम्रो छिमेकी पिप्ले नजिकै भए पनि उहाँको घर चाहिँ सिमरा भएर हामी छिमेकीहरू मिलेर छिमेकीकै व्रतबन्धमा जाँदैछौँ, दुईजना बाबुहरूको व्रतबन्धमा। सनीलाई दिएँ मैले।
सूर्यमाई दर्शन गरेर अब जान थाल्यौँ फेरि। सूर्य दर्शन गरेर जान थाल्यौँ अब हामी। हामी सबैजना भेट भएको छौँ अब।
सबै छिमेकी भेटेर चिया खान थालेछ, नास्ता त खान भएन, चिया चाहिँ खान थाले।
सबै एकैचोटि भेट भएर रमाइलो भयो।
चिया खाएर जाउँ भनेर होइन।
ल आज प्रजातन्त्र दिवस सिमरा चोकमा यस्तो रमाइलो भइरहेछ, रमाइलो भइरहेछ यहाँ सिमरा चोकमा ओर्लेर यहाँ हलतिर आछौँ हामी चाहिँ।
हामीले हाम्रो भाव बुझेर उनीहरूले भनिदिइहाल्यो।
वर्तमान घर आइपुग्यो त्यहाँनिर।
यता यता यता। यही दुईजना हो भिक्षा माग्न हिँडेका। ल बाई, ल बाई। फोटो खिचेको छ एकछिन ल।
उहाँ बसेको आज के हो?
आज दिदीको छोराहरूको
हामी
आज मेरो
व्रतबन्ध।
यहाँ सिमरामा यहाँ त्यति खोज्दै खोज्दै डुम्रा बोलाउनु दाजु भाइको आफ्नो छिमेकी हो नि त।
छोराहरूको व्रतबन्ध हो। आउनुभयो मलाई हेटौँडादेखि, मलाई एकदम खुसी लागिरह है। धन्यवाद मेरो साथीहरूलाई
हामीलाई नि एकदम रमाइलो भयो, नयाँ ठाउँ।
है। रमाइलो पनि हाम्रो गाउँ।
हामीले त खान थाल्यौँ भोज। मन्जरी दिदीको छोराको व्रतबन्धमा आएको, अनि यहाँ बुहारीलाई नि ए भेट्न यहाँ भदैनी यत्री भई यहाँ खै सानो यहाँ दिदी पनि आउनु भएको छ।
हामी पनि आछौँ यहाँ बुहारीको माइतीमा हामी पनि आछौँ। यहाँ नानी पिटिक्कै उठिन उठाउन खोजेको मस्त निद्रा छ।
कति सुतेछ ओ गरेपछि
निनी गर्ने रातभरि नसुत्ने, दिनभरि ढुसढुस, जति हल्लाए पनि जति चले पनि नसुत्ने। कस्तो बच्चा हो यो, कस्तो जन्मेको हो यो? अमेरिका हो ठानेको यो हो, यो नेपाल हो के?
छैन के
उठान भनेको त उठ्यो उठ्यो अनि कस्तो जबरजस्ती भाइ, ल यस्तो नाक चलाउँदा पनि ल ल हेर्दा हेर्दा खानालाई चाहिँ उठाउनु पर्ने,
पानी लगाइदियो भने चाहिँ के गर्छ? चिसो लगाइदियो भने चाहिँ
खानालाई चाहिँ उठाउनु पर्ने जबरजस्ती, खाना चाहिँ उठ्छ त 2 घन्टामा त खुवाउनु परिहाल्यो नि।
जबरजस्ती
आमा नि कस्तो कन्ची रहेछ यो त।
रोक्छु भिडियो। ए सानो खै उठ्दै उठिन, रातभरि जागेर दिउँसो चाहिँ सुत्दी रहेछ।
फुपू अलिकति हुन्छ, अनि फुपू चाहिँ अलि उमेर जान्छ, अनि उसको चाहिँ अलि हुन्छ नि त। आमा फुपू कति राम्रै त्यतिखेर।
मस्त निरा चाहिँ। ल हामी त वर्तमानबाट फर्किन थाल्यौँ।
यसो सोच्नु दराज खोलेर के लाउने होला त आज, नयाँ छ भने ओहो यो छ।
के को मन्दिर के के हो यो?
यो मन्दिर हो कृष्ण प्रणामी मन्दिर।
कुन मन्दिर? ए कस्तो राम्रो रहेछ कि
हेलो।
यहाँ चाहिँ कृष्ण प्रणामी मन्दिर कस्तो राम्रो बनाउँदै हुँदो रहेछ। यो मोबाइलमा पनि ठिकै देखाएको छ, तर रियलमा हेर्दाखेरि चाहिँ कति राम्रो देखिएको छ कि। यो चाहिँ सिमरामा पर्छ। एकदम मिठो।
लास्टै मिठो यार, गुलियो है। अझ गर्मी आइसकेको छ, बरफ हाल्नु भए अझ मिठो हुन्थ्यो। गर्मी नभएर बरफै नहाल्दो रहेछ क्या अहिले चाहिँ। यिनीहरू खानेकुरा भयो भने पिट्न आइहाल्छ नि। दिएको जस्तो गर न, एउटा केही पात देऊ न, पात देऊ न, पार्टीमा नजिक जाऊ न, नजिक जाऊ।
भाग्यो के को?
ती देऊ न मुखमा, केही गर्दैन। ती देऊ, नजिक जाऊ न, नजिक जाऊ न, अलि नजिक आऊ न, केही गर्दैन के, केही गर्दैन के। जाऊ त्यही जाऊ न, देऊ न।